आगामी निर्वाचन समय कंग्रेससँगको सहयात्रा नटुट्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। विद्यमान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै आवश्यकता अनुसार परिमार्जन गर्दै जाने सरकारको सोच रहेको जिकिर। अहिले पनि लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली उल्ट्याउने दुस्साहस भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। भन्छन्, तराई मधेस अभियानले राष्ट्रकै ध्यान मधेसतिर खिचेको छ। ऊर्जा संरक्षण तथा नवीकरणीय ऊर्जा प्रवर्धन गर्ने कानूनको अभाव परिपूर्ति गर्न नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक ल्याइएको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। विधेयकले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको क्षेत्रलाई नियमन गर्ने नियमनकारी निकायको अभावलाई परिपूर्ति गर्ने विश्वास व्यक्त। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले ताप्लेजुङको मुकुमलुङमा केबल कार निर्माणको कार्यमा सहजीकरण गर्न सरकारको ध्यानाकर्षण गराए। केबल कार निर्माणका क्रममा सरकारले रोजेको दमनको बाटो गलत भएको आरोप। ट्रङ्क लाइन र डेडिकेटेड लाइन मार्फत प्रयोग गरेको बिजुलीको बिल उद्योगीले तिर्नुपर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। झुठा विवरणकै आधारमा उद्योगीलाई बिल तिर्न लगाउनु अत्याचार भएको तर्क। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले गरे बुद्ध एयरको जहाज पाङ्रा बिनै काठमाडौँ विमानस्थलमा अवतरण गरेको बारे जाँचबुझ आयोग गठन गर्न माग। नेपाललाई समृद्धिको लागि धार्मिक तीर्थस्थलको प्रचार प्रसार गरी पर्यटक भित्र्याउनु पर्नेमा जोड। संविधानमा लैङ्गिक समानताको धारा राखे पनि राज्यले महिलामाथि हेर्ने दृष्टिकोण परिवर्तन हुन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीको भनाई। महिला सचिवसँग काम गर्न नसक्ने हो भन्दै गरिन् प्रश्न। राजतन्त्र फर्किहाल्ने सम्भावना नरहेको सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो समय गरिरहेका क्रियाकलापलाई हैसियत भुलेको रूपमा टिप्पणी गरे। नेपालमा मल कारखानाका लागि चालु आर्थिक वर्षमा बजेट विनियोजन नगरिएको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। मल कारखाना स्थापनाका लागि ठूलो लगानी र पूर्वाधार आवश्यक पर्नेमा जोड। सशक्त प्रेस लोकतन्त्रको आधारभूत सिद्धान्त रहेको सभामुख देवराज घिमिरेको भनाई। सशक्त प्रेसले आर्थिक विकास र नीति निर्माणमा समेत सहयोग पुर्याउने विश्वास। केही राजावादीले उस्काउँदैमा नहौसिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुनको सुझाव। वंश परम्परामा आधारित राजतन्त्र फर्किने कुनै सम्भावना नरहेको तर्क। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 को प्रतिस्थापन विधेयक संघीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्न स्वीकृति प्रदान गर्ने सरकारको निर्णय। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081लाई प्रतिस्थापन गर्ने विधेयक संघीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्न स्वीकृति प्रदान गरिने। टिप्परहरूले कानून नमान्दा दुर्घटनाहरू बढेकोले अलग्गै लाइसेन्सको व्यवस्था गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाको माग। स्थानीय तहका जनप्रतिनिधिहरूको लगानी भएका टिप्परहरूले कानून मान्य नगरेको आरोप। नेपाली कंग्रेसका सांसद दिलेन्द्र बडुले बाढीबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्न सरकारको ध्यानाकर्षण गराए। गत वर्ष आएको बाढीका कारण क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि सरकारको योजना के छ भन्दै प्रश्न गरे। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले गरे राष्ट्रिय मानव अधिकार आयोगको 24औं वार्षिक प्रतिवेदन प्रतिनिधि सभामा पेश। हेमोफिलियाका बिरामीले असह्य पीडा भोगिरहनु परेको नेपाली कंग्रेसकी सांसद प्रतिमा गौतमको भनाई। पछिल्लो 2 महिनामा 2 जना बिरामीको मृत्यु भएको सदनमा जानकारी। गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गेलाई 1 वर्ष कैद छुट दिन अदालतको आदेश। अन्तिम फैसला भएको 60 दिनभित्र अदालतमा आत्मसमर्पण गरेमा कैद वा जरिवानामा 20% छुट दिने व्यवस्था। सरकारले चालु आर्थिक वर्षका लागि चैते धानको न्यूनतम समर्थन मूल्य तोक्यो। चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2869 पैसा तोक्ने निर्णय। कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघका कार्यकर्ताद्वारा त्रिभुवन विश्वविद्यालयका रेक्टर प्राध्यापक डाक्टर खड्ग केसीको कार्यकक्षमा तोडफोड। त्रिभुवन विश्वविद्यालयको विज्ञान तथा प्रविधि अध्ययन संस्थानको डिन कार्यालयमा पनि तोडफोड गरियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेको भन्दै कर्मचारी संगठनहरूद्वारा विरोध। सरकारले आम कर्मचारीको मनोबल कमजोर पारेको आरोप।
काठमाडौँको साँखुमा टिप्परको ठक्करबाट दुई बालकसहित 3 जनाको मृत्यु। मृत्यु हुनेमा वर्ष र थर नखोलेका दुई बालक आकाश र सुमन तथा 45 वर्षका हरिजन रहेको प्रहरीद्वारा जानकारी। माइतीघरमा स्वर्गद्वारी गुठी पीडित मोही किसानहरूद्वारा आन्दोलन। गुठी संस्थान ऐन अनुसार आफ्नो मोही हक प्रमाणित गरी जमिन नामसारी गर्नुपर्ने माग। संक्रमणकालीन न्याय संयन्त्र गठन प्रक्रिया अघि बढाउन राष्ट्रिय मानवाधिकार आयोगले गर्यो सरकारलाई पत्रचार। उदयपुरको गाईघाटमा जीपको ठक्करबाट सडकको छेउमा उभिएका दिदी बहिनीको मृत्यु। मृत्यु हुनेमा 14 वर्षीय अनुकुमारी दास र 12 वर्षका देवी कुमारी दास रहेको प्रहरीद्वारा जानकारी। महोत्तरीमा बस पल्टिँदा 16 जना यात्रु घाइते। घाइतेहरूको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार जारी। दुर्घटनाको थप विवरण आउन बाँकी। काठमाडौँको बसन्तपुरमा चिर ठडाइसँगै यस वर्षको होली पर्व सुरु। मिथिलाञ्चलमा बिहिबारदेखि नै होली उत्सव। यस वर्ष पहाडी भेगमा आगामी 29 गते र तराई भेगमा चैत्र 1 गते होली पर्व मनाइँदै। रौतहटको गरुडा नगरपालिकामा 10 निजी अस्पताल नियम विपरीत सञ्चालन बन्द गर्न मुख्यमन्त्री सतीश कुमार सिंहको निर्देशन। पोखरा महानगरपालिकाले कोटीहोम रोक्न खोजेपछि झडप। झडपमा दुई पक्षका केही घाइते। बुटवलमा विद्युत प्रसारण लाइनको 4 खुट्टा भएको टावर हटाएर मोनोपोल राख्ने काम सुरु। प्रसारण लाइनलाई झण्डै 15 दिन बन्द गरेर मोनोपोल जडान गरिने। थाइल्याण्डमा अलपत्र परेका 20 जना नेपालीको उद्धार गरी नेपाल ल्याइयो। नेपाल सरकारले तोकेका मापदण्ड अनुसार श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा परी कानुन विपरीत छिटो धेरै पैसा कमाउने उद्देश्यले नजान दूतावासको अनुरोध। अवैध प्रयोग बढेपछि सरकारले वाकीटकीको नियमन गर्न आवश्यक प्रक्रिया अगाडि बढायो। यसको प्रयोगले टेलिकम्युनिकेसनको पहुँच नभएका ठाउँमा पनि सञ्चार गर्न सहयोग पुग्ने। कपिलवस्तु प्रहरीले स्रोत नखुलेको 28,90,000 रुपैयाँसहित 4 जनालाई पक्राउ गर्यो। पक्राउ परेका सबैलाई भारतीय र नेपाली रुपैयाँसहित आवश्यक अनुसन्धानका लागि आन्तरिक राजस्व कार्यालय रूपन्देहीमा पठाइयो। आकर्षक तलबमा सर्बिया पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा 35 वर्षका सर्वराज विसी रहेको प्रहरीद्वारा जानकारी। नेपाली बजारमा हप्ताको अन्तिम दिन शुक्रबार सुनको मूल्य घट्यो। तोलामा 1,70,200 रुपैयाँमा कारोबार। चलचित्र बलिदानको पहिलो क्यारेक्टर लुक सार्वजनिक। दशैं फुलपातीमा प्रदर्शनको तयारीमा समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा लगायतको मुख्य अभिनय। कर्णालीको कथामा आधारित चलचित्र द्रौपदीको मर्मस्पर्शी ट्रेलर सार्वजनिक। आश्विनी शाही, रवि ओड, कविराज भाम लगायतको मुख्य अभिनय। फिफा वरीयतामा नेपाली महिला फुटबल टोलीको 4 स्थान सुधार। एसियाली राष्ट्रमा 19औं स्थानमा रहेको नेपाल दक्षिण एसियाली 7 राष्ट्रमा भने दोस्रो स्थानमा यथावत। फिफाले महिला फुटबलमा पनि क्लब विश्वकप आयोजना गर्ने, 5 युरोपसहित 13 क्लब सिधै छनौट हुने, बाँकी स्थानका लागि प्लेअफ हुने कार्यतालिका। अमेरिका र युक्रेन बीच वार्ताको तयारी। अर्को हप्ता साउदी अरबमा हुन लागेको वार्ता अर्थपूर्ण हुने युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको विश्वास। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको र क्यानाडाबाट आउने सबै सामानहरूमा लागू गरिने करलाई एक महिनाको लागि स्थगित गर्यो। बजार, व्यवसायी र उपभोक्ताहरूलाई असर पर्ने। र युक्रेनमा सुरक्षा सहायताका लागि 20 देश तयार। युक्रेन र रुस बीचको युद्धविराम गर्न र शान्ति कायम राख्न काम गर्ने युरोपेली नेताहरूको विश्वास।